कसै गाउँकी गाली हुने, कसै गाउँकी बोली, बाङ्गा शब्द हटाइदिय बञ्चराले छोली। बझाङ बाजुरा डोटी अछाम कैलाली, भाषा बचाउनु हो भायौ एकै पानस बाली। कञ्चनपुर डडेलधुरा बैतडी दार्चुला, नौ जिल्लाकी खिचडी हो एक भाँडा राखौँला। सहयोग डेउडियाको लेख्न्या इलिमले, नौरङ्गी फूलकी माला उन्नु चिलिमले। घन्किरे चिलिम चढी सुदूर भरिमा, सुप्पोकेरे चाल्ला चाली बढाए गरिमा। कसै गाउँकी बोली सुण्या कसै गाउँ लजाउनु, बाङ्गो ढुवा छोली मोली घर हो सजाउनु। सबै गाउँकी बोली मिलाई बनाउनु खिचडी, केही शब्द पुराना राखी केही घटी केही बढी। सबै गाउँकी भाषा मिलाई डोटेली हो नाम, भाषाको जगेर्ना अद्दु हाम सबैको काम। बजार घुम अफिस जा बोल्लु हो डोटेली, जैले जसोइ भण्यापन लैजानु हो पेली। बाइस्या चौबिस्या राजा सब एकै बनायो, पुर्खाकी जय जय होइरौ नेपाल चिनायो। मधेस्या जाँ गया पन धोती लगाउना छन्, रीतिरिवाज संस्कृतिलाई सबले जगाउना छन्। सबैको अधिकार दिनाइ संविधान लेख्यो, बन्याका प्रदेश सात हम सबैले धेक्यो। विकृतिलाई हटाइदिनु, संस्कृति अँगाल्नु, नौवै जिल्ला सुदूरको साझा दियो बाल्नु। 13 वर्षसम्म चिनी बन्याको चौतारो, जन लागौ घाम पानी, जन लागौ मारो। औरकी अनारो भया हमकी प्रभात छ, डेउडिया क्याकी छ डर, ओमजीको साथ छ। साझी भाषा सुदूरकी डोटेली हो नाम, इसैमा मलजल दिनु हम सबैको काम। भारती नेपाल आया हिन्दी फट्काउना छन्, यैँकी भाषा बोल भण्या मुख मट्काउना छन्। हम सबै हिन्दीमै बोल्ला एक भारतीयसित, इसरी होलो ब भायौ हम सबैको हित। भारतीय फिल्म हेद्दा नेपालको छाडी, आजभोलका केटाकेटी आफआफै छन् काडी। जय होइजाउ यै डोटेली भाषा बचाउन्याकी, कति हो कुरडी अद्दु लाज पचाउन्याकी। सुदूरका नौवै जिल्ला एकै ठौर डोर्याई, डेउडियाकी बलाइ मरु नै धेक्यालै सोराई। कसै गाउँकी मिठी बोली काइँ लागन्छे गाली, सुदूरकी फुलबाडीका हाम सबै हौँ माली। केही शब्द छन् कसैसित लाज कि छ मरु, शब्दको सुधार अरी भाषा विकास गरौँ। सुदूरकी संस्कृति हो नहराउन्या धन, संस्कृति विकृति छान्या सबको लागौ मन, संस्कृति विकृति छान्या सबको लागौ मन। नमस्कार आदरणीय श्रोता मित्र, नमस्कार रे नमस्कार। 2065 सालबठे लगातार चलिबर आएको एक मात्रै रेडियो कार्यक्रम हुक्का चिलिम सुण्नैकीलाई रेडियो खोली बस्दिया हुनाले तमरा चिउणाइकी बलाइ छ। सदानकी जनी आज लगै 8 बजीबर 40 मिनटसम्म सँगै बस्तेला भणी बिन्ती अनुरोध लगै छ। आज है 13 वर्ष पहिले अर्थात् 2065 सालमी जब हुक्का चिलिमको जन्म भयो, उज्या डेउडा गीत लेख्दा भौती कम मित्र थ्या, सुण्न्या भौत थ्या। पछा दिन प्रतिदिन लेख्द्या मित्र लगै बड्डा बड्डाइ गया, मौ बड्डी बड्डी गई, इतनी मौ भई, भौत ठुली मौ भई। सयौं डेउडा साहित्यकार मित्रको एक मौ बन्यो हुक्का चिलिम। हुक्का चिलिममी सबै क्षेत्रका, सबै तह तब्काका, सबै उमेरका मान्सको साथ मिल्यो, सहयोग मिल्यो। सबैले सदान निरन्तरता दिन सकेन लगै होलो। कोही सुरु बठीका आजसम्म सँगसँगै लगै छन्। कसैका काम विशेषले, समय परिस्थितिले सुण्ना त सुण्ना हुन्, तर रचना लेख्दैकीलाई केही मेसो मिल्दैन हुनु हो त नलगै लेख्दा हुन्। पैलगै हम सबैलाई समय समयमी सम्झिराख्दाउ, तनरो योगदानको हम हमेशा कदर लगै अद्दाउ। कैयौँ मित्र नयाँ लगै थपिया, नयाँ मित्रको लगै हम अवसर मिलाइबर सम्मान अद्दाइरनाउ। सयौं डेउडा साहित्यकार मित्रले सँगार्याकी, चम्काएकी, चमचमानी बनाएकी हुक्का चिलिमलाई आफ्नो फरक अलगै नयाँ नौलो शैलीका रचना पठाइबर सहयोग अद्द्या एकजना देउडा साहित्यकार मित्रको आज जीवनी सुणाउनार्यौ। उनले सही ज्ञान बाँड्यो, सन्देश रैबार सुणायो, समाजलाई बिउजायो, सही बाटो धेकायो, तसो होइन रे इसो हो भणी सम्झायो, राजनीतिको गलत पाटो रे सही पाटो लगै पछ्याणायो, विकृतिलाई कलमकी बाण हाण्यो, रीतिरिवाज संस्कारलाई हौसला दिन्या काम अर्‍यो। आज तनै देउडा साहित्यकार मित्र, तनै देउडा प्रेमी, भाषा, कला, संस्कृति, आफ्नो रीतिरिवाज प्रेमी, समाजसेवी, डोटेली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको जीवन कथा हामीले सुणाउन्या जमर्को गरिराइछौँ। उनरो रचना पठाइबर आजको कार्यक्रमको दार उगाड्थ्या। उनरो जीवनी सुरु अद्दाउ उनैले लेखेका शब्द आखरबठे। हुक्का चिलिम तेरी कोल आइगया म पनि, छोटकरीमै लेख्या हजुर आफ्नो यो जीवनी। भोग्याका घटना लेख्दो कलमकी सार, दुई हात जोडिबर मेरो सबलाई नमस्कार। सुदूरपश्चिम काली अञ्चल डडेलधुरा जिल्ला, अजयमेरु गाउँपालिका सुदूरको किल्ला। पुरानो पञ्चायत मेरो देवल दिव्यपुर, बसाइ सरी तराई पुग्या माया नाइथी दूर। अजयमेरु 5 नम्बर निनाली गाउँ मेरो, बुवा मेरा चिमा पाल खड्ग पाल नाउँ मेरो। बज्या हुन् रैभान पाल, आमा गंगा पाल, 2040 साल बसाइ सरे माल। 9 सालको जन्म मेरो असौज 4को, चतुर्दशी तिथि रैछ शुक्रबारको। खोली कृष्ण भट्ट पैला हुन मेरा गुरु, पाटी समाई खोली जान्थ्या हिटी खुरुखुरु। आफू नानो पाटी ठुली बोक्नु भाँती भाँती, नाताले भतिजो मेरो बासु पाल साथी। तैपछा स्कुल खुल्यो देउलका खानमा, आब त सजिलो भयो स्कुल जानमा। झिङ्नीका बलराम जोशी मास्टर हुनु सुरु, शिक्षा दिने दीक्षा दिने उनै हुन गुरु। चटौत खान पुरै देउलमा पढाउन्या, भौतै ठुलो गुण लाई अगाडि बढाउन्या। दानखोलाका हरिभट्ट भवानी बोहरा, खोलीका मदन राज पढ्नाका हुन् छोरा। जति आया पढाउनाकी खुबै गुण लायो, डागेश्वरका करुणाले ठुलाइ पद पायो। तारा मेडम ताइँ पढेकी संसद छन ऐल, अन्तराम भट्ट नेता ताइँ मास्टर पैला। 7 कक्षा देउलेकमा पढ्या मावि स्कुल थेइन, दूर पढ्न जानकीलाई माहोल भएन। मास्टर डिग्री अरिबस्याका ऐल छन कति, शिक्षा क्षेत्र शून्य थियो उइ बेलाकी गति। राजुल स्कुल खोल्यो 25 सालमा, गोवर्धन सचिव थ्या पञ्चायत कालमा। दुई टिचर खोज्जा बढ्या नखोजी भयैन, 7 कक्षालै पास अर्याका तै ठौर कोइ थेइन। नर्मल तालिम बाला विष्णु पन्त सर, सहायक टिचर खोज्ज पुग्या मेरा घर। घर है राजुल पुग्नु पढाउनाकी भणी, 1 महिनाको 75 तलब दियो गणी। 4 महिना मास्टरी अर्या पढाउनलै छाड्या, तै मास्टरी अद्दा है त पड्डु निको माण्या। महेन्द्र हाई स्कुल 2 वर्ष ताइँ पढ्यो, 9 पासमै छाडिदिया जीवन तसोइ खड्यो। 2025 सालमा ब्याकी बात चलाई, डणली मुख्यकी चेली कन्या खोज्यो मलाई। काँब छन ब्याउला ब्याउली नहेद्दो नफेद्दो, जन्तीले बर्यात जानु बामनले ब्या अद्दो। वैशाखका 16 गते लगन लै भयो, चेलाको ब्या अद्या धोका बा आमाको गयो। कामकी चोटाली हुनी डुणलीकी छोरी, नै त मोटी नै पातली रंगकी लै गोरी। लक्षणै लक्षण बाली थोक थोक रिसाउने, ब्या भया 2 वर्ष भया आजलै खिसाउने। देउलमै पसल छाडी मै गुजरात गया, 6 महिना गुजरात बसी आज घरै आया।
जागिरको अवसर लै नमिल्याको होइन, भागबर गएको मै त सर्टिफिकेट थेइन। सर्टिफिकेट पठाउनाकी घरका नमान्या, तै नौकरी ताइलाई राखी घर आइजा भन्या। धेक्याको नहुन्या रैछ, लेख्या हुन्या रैछ, जसो लेख्यो भाविनीले उसोइ हुन्या भैछ। तैपछा मालैनी आयौं ऐलानी तोड्डाकी, बा आमा पहाडै बस्या धान घोगा गोड्डाकी। 3 बिघा ऐलानी काट्या अन्नैयाका गाउँमा, सबाफना इष्टमित्र बस्याका तै ठाउँमा। घर खेत बसेकी ठौर आरक्षमा पडी, आब आइछ कठै लाडी दुर्दशाकी घडी। तीन चेली थिन दुई चेला थ्या टुकटुकानी मौथी, भकारीमै अन्न छनै गोठभरि गौथी। नागरिक अधिकार सबै दियो खोसी, रैथान है धपाइदिने पञ्च्या हुन दोषी। सुडाका सुन्दरपुर बसाइ सरी आया, तै ठौर बस्याका जो थ्या चिनाजानी लाया। नै त म थ्यौं डिग्री बालो, नै त म थ्यौं दक्ष, साथीभाइले बनाइदियो ओडाको अध्यक्ष। 40,000 बजेट हुन्थ्यो पुरी पञ्चायतको, कसरी विकास अद्दु इथ न उथको। नै त कसै दुःख दिया, न कसै बिगाड्या, 46का 24 गते पद लगै छाड्या। चैतका 24 गते राजीनामा लेख्यो, चैतका 27 गते प्रजातन्त्र धेक्यो। लेखापढी लाइसेन्सकी अदालत धाया, 51मा परीक्षा दिई प्रमाणपत्र पाया। 26 वर्ष तमसुक लेख्या मालपोत अगाडि, धक्का पलेट चलिरैछ रोकियैन गाडी। यो पेसा त इसो रैछ उभो नहुन दिन्या, मान सम्मान भइरन्या भोको नरन्दिन्या। वाइँ जान्या हुन् गरिब लै, वाइँ जान्या हुन् धनी, छुट्याउन छुट्याउन लगै लामी भई जीवनी। जोगीका कुटिया जसो महुलिया घर छ, यै पछा त क्या हुन्या हो ईश्वरको भर छ। 68 वर्षकी लामी यो जीवनी लेख्या, चिलिमले वरिष्ठ दियो मैले क्या दिन सक्या। 2-4 वर्ष बस्न नपाउँ चिलिमका साथ, सञ्चालक डेउडियाको सुखी होइरौ गाथ। मान्स बुढो भया पन भाव बुढिनैन, लेख्ने इच्छा हुना हुनाइ साइत जुडिनैन। गन्थन मन्थन लेख्यो जन सुच्या भायो, 68को लामो यात्रा लेख्दोइ पड्डे आयो। हुक्का चिलिम सुण्ना सुण्नाइ भौतै माया बस्यो, चिलिम चडी तेरी कोल मै बुढो लै पस्यो। भर नाइथि परानीको जानु हुन्छ कन्ज्या, चिलिम चडी साथ दिउँला मुठी सास छन्ज्या, चिलिम चडी साथ दिउँला मुठी सास छन्ज्या।
नजाण्या सजी हुनो वन पाखा न्याउले बासली। हैरान खोजा खोजा ए मेरे प्यारी सम्राइ लागली। लगनका कपडा किन्नाइ वन पाखा न्याउले बासली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली। भुवनेश्वरी रोजा ए मेरे प्यारी सम्राइ लागली।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। जीवन कथा सुणाया देउडा प्रेमी, संस्कृति भाषा कला प्रेमी, समाजसेवी, डोट्याली गीतका साहुकार, वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको। आजको कार्यक्रम वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीप्रति समर्पित छ। उनैले लेखी पठाएका साहित्यिक रचना कोसेली अब बचेको समयमा हम तमलाई सुणाउला। राम राज्यको चाहना हो, नाम राज्य भइदियो शीर्षक राखबर उनले एक रचना लेखिरहेथ्यो। कसो हो रामराज्य भन्नु, कसो हो शासन, बगैँचा फुल्याका फूल मगमग बासन। ठौर ठौर मठ मन्दिर जोगीके आसन, कोइ जलाउन दियो बत्ती, कोइ दिना रासन। एकै घाट पानी पिन्थ्या बाघ भालु चितल, हराभरा वनजंगल कत्तिको शीतल। आफ्नो आफ्नो परम्परा, आफ्नो आफ्नो धर्म, विधिको शासन भया क्याको ठण्ड गर्म। न कसैकी चोरी हुने, न हुने डकैती, शासक सबै इमान्दार, सुखी सबै रैती। नै त हुन्थ्यो भेदभाव, नै त पक्षपात, नै त हुने छलकपट, नै त अन्तर्घात। फलफूल फल्याको फले मौसम अन्सार, स्वतन्त्र थ्या जीवजन्तु, खुसी सब संसार। रामराज्य बाइगयो कठै, नामराज्य आइगयो, आब सुण नामराज्यमा कसो कसो भयो। शासक जनतामा हुने खुबै तानातान, संसद चल्याका बेला कुर्ची हाणाहाण। ठौर ठौर हत्या हिंसा, ठौर ठौर चोरी, बाहिर जानाइ डर लागन्छे उमेर पुगे छोरी। ज्योतिषी पढ्याका नेता आफै लेखी मेट्या, माछो माछो भन्ना भन्नाइ हात लाग्यो चेट्या। सन्तुष्टिको सर यैन यिनरा कामले, 10 वर्षकी फरक पाड्यो जातिका नामले। देशमै अशान्ति हुन्छे इसाई भेदभावले, क्याकी भयो पक्षपात कैका दबावले। समान अधिकार भन्ना अद्दा पक्षपात, भोट कमाउन्या नीति हो कि इसो अन्तर्घात। दारूको विकास हुनु आम्दानीका बाटा, सरकारकी कमाइ हुन्या जनता घाटाइ घाटा। जैदिन चोरका गैथी उइलै एकल भैथी, को बनाउँछ नागरिक सधैँभरि रैती। नामराज्य संशोधन अरी रामराज्य बनाइदेऊ, इसो छ नेपाल भणी विश्वमा चिनाइदेऊ। गल्ती भया माफ अर्या, ठिक भया ठिक माण्या, ठिक हो कि बेठिक भणी तमु आफै जाण्या। 68 पुगिया कठै क्या क्या ब धेक्दु छ, सास छन्ज्या चिलिमकी रचना लेख्दु छ, सास छन्ज्या चिलिमकी सोराई रचना लेख्दु छ। राम राज्यको चाहना हो नाम राज्य भइदियो शीर्षकमी लेखेको रचना थ्यो वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीको। जसातसा जोग है त गृहस्थ उत्तम शीर्षकमी एक रचना लेखिरहेथ्यो उनले। सन्यासी उत्तम मार्ग पाउनाकिलाइ मुक्ति, दुनियाँदारी सब छुटन्छे पार लागन्या जुक्ति। ठुल्ठुला आश्रम जानु, भक्ति भजन गर्नु, गुरुजनको सेवा गर्नु, भवसागर तर्नु। व्रत बन्ध गर्ने बेला सन्यासी रूपधरी, सबहै उत्तम मार्ग जान्नु कठै बरी। पेला लत्ता सिलिबर जोगी भणिनैन, सक्कली सन्यासीसित गन्ती अरिनैन। कोइ जोगी इसालै हुना दुनियाँ संसार, निकी गट्टी ठौर जाना कर्मका अन्सार। दारु खाई सम्पत्ति सकी पछा हुना जोगी, कसेरी जोगी हुन् भन्नु वासनाका भोगी। छातीमै जमरा जमाई दुनियाँ धेकाउना, उनै जोगी जेल पडी इतिहास लेखाउना। कोइ जोगी इसालै धेक्या तन्त्र मन्त्र अरी, लाला बाला फकाई ल्याउना आफ्ना कुटीभरि। गृहस्थी बिगड्या पन पछा सपड्या हो, संसार ओखदो नाइथी जोग बिगाड्या हो। नै सरकारी कर तिद्दु, नै गरी खानु काम, नै गाडी टिकट लाग्द्या घुम्या सबै धाम। तीन घरको भिक्षा लिनु जोगीको नियम, तै भिक्षाले क्या पुगन्छ खराब इलम। सब जोगी एकनासा नाइथी कोइ सच्चा लै छन, वनदेवी लोमस गिरी गोकुल वृन्दावन। गृहस्थ जीवन भायौ भौतै छ उत्तम, दिनभरि पसिना बगाई अद्दु परिश्रम। खर्च लै सीमित अद्दु आमद अन्सार, गृहस्थका भरमै छ दुनियाँ संसार। गृहस्थका दिन्या धर्म माग्न्या धर्म होइन, गृहस्थीमै मागी खान्या त्यो गृहस्थी होइन। देउसेवा पितर सेवा सन्यासीको सेवा, दुयै हात लड्डु हुना दुयै हात मेवा। गृहस्थीका चार सुख भाग्य मानी पाउँछ, चार धाम भागरथी जल दैला मणि आउँछ।
गृहस्थीका चार सुख ध्यान दिबर सुण, साँचो लाग्या चित्त बुझाइ मनभित्र गुण। पहिलो सुख गृहस्थीको निरोगी हौ काया, दोस्रो सुख खानासम्म घरमा हौ माया। तेस्रो सुख शीलवती सुलक्षण नारी, चौथो सुख जैले पायो पुत्र आज्ञाकारी। चिलिम चढी यो सन्देश पुर्याइदे सुदूर, श्रोता बसिराखेका छन् सुन्नाका आतुर, श्रोता बसिराखेका छन् सुन्नाका आतुर। जसा तसा जोग है त गृहस्थ उत्तम शीर्षकको रचना थ्यो। वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार खड्गबहादुर पालजीले हुक्का चिलिमलाई लेखी पठाएका दर्जनौं रचना छन् मसँग। तसै मध्येका केही रचना आज हम सुनाउनार्यौ। उनीहरू जीवन कथा सुणाया पिछाडिको बच्याको समयमी। कैलै उच्चा कैलै निच्चा पल्दा तराजुका शीर्षकमी उनले एक रचना लेखिरहेथ्यो। कैलै उच्चो कैलै निचो तौलन्या तखडी, अर्खासित जल्लु होइन ठुलो होइयो भणी। एक दिन करोडपति एक दिन रोडपति, उतिसम्म भोग भोग्नु दाना पानी जति। सधैँभरि एकै दिन कसैका नरया, नाउँ चल्याका जिम्दार लै सुकुम्बासी भैया। काम गर्नु कर्तव्य हो फलको आश नै, कर्तव्य बिसर्या पछा लक्ष्मीको बास नै। नरले कर्म नछाड्डु फल दिन्या नारायण, कसा कसा दिन आया सुण्या हो रामायण। एक दिनको भिखारी लै एक दिन धनी हुन्छ, सधैँभरि हाँसिरहन्या एक दिन उलै रुन्छ। मुट्ठीभर बहुदलवादी ऐल छन् सागर, मरिमेटी खुब चलायो जोस रे जाँगर। हेला जन अर्या भायौ नानी पाटी भणी, नानो पाल्या ठुलो हुन्छ दिन बार गणी। कैलै लाग्न्या डाङा घाम, कैलै लाग्दो खोला, कैलै हो कुर्सीमै बस्नु, कैलै बोक्नु झोला। दिनदशा कराला लाग्या हुनैन आत्तिनु, इसाइ दिन रन्ना भणी हुनैन मात्तिनु। एक दिन अगास जान्या एक दिन झडन्छ, हस्केले गतको फाँडो आँटैनी पडन्छ। मसिनो धान फल्ल्या खेत ऐल छ जंगल, उफडी उफडी हिट्टा मृगका दंगल। महेन्द्र बजार भन्नु घुसुडीको गाउँ हो, भगतपुर भासी खोला बाघ रन्या ठाउँ हो। तखडीका पल्दा हुन हुन्या उच्चा निच्चा, कोइ कानुन बनाइदिन्या कोइ कानुन मिच्या। नुनगुड पिठीमै बोक्दो सालभरि खानाकी, रितोइ पन अल्छी लाग्दी बजार जानाकी। जेठ पसिनाकी धार ऐल कसी जाडी, इन्द्रुच्याका बिल्ला जसा ऐल कसा काडी। बनै रन्या बनै खान्या बनै परेड खेल्ल्या, जंगल है बाहिर आई हाम सबैलाई पेल्ल्या। बनिया बसैका छन् तखडीमा तोल्ल्या, आउन्या दिन था हुन्याको साँची झुटी बोल्ल्या। दारु भन्ना बर्ता लाग्न्या यै सत्ताको मात, बन्या घर उदारीबर क्या लाग्यो ब हात। औरकिलाई सुण भायौ भण्याको मान्दिय, तमले पेट भरिहाल्या औरलै खान्दिय। रैसक्द्या नै सैसक्द्या नै तसाइ बटारिन्या, आगो निमाइ चुप्प होइयो तसाइ भटारिन्या। कोइ दिन सासुका आया कोइ दिन ब्वारीका, गजरौला बस्याका रैछन् हुँ भन्ना द्वारिका। काँबठे भारत लाग्यो काइँबठे चीन लाग्यो, कैलै न सुख हुन्या भयो क्या दशा दिन लाग्यो। उसोइ त गरिब देश उसैमा ऋण लागि, सुधद्या कभै नहुन आब त घिन लागि। सपना अधुरा राख्या काम अर्या खोटो, थोकाइ दिन खान पाया आयु रैछ छोटो। तखडी पल्दा हुन कैलै उच्च नीच, साँचो झुटो छुट्याइदिने जनता न्यायाधीश, साँचो झुटो छुट्याइदिने जनता न्यायाधीश। वरिष्ठ देउडा साहित्यकार खड्गबहादुर पालजीले दर्जनौं रचना पठाइरहेछ हुक्का चिलिमलाई। सपड्या मेरिज हुन्छ बिगड्या मरिज शीर्षकको उनले एक रचना लेखिरहेथ्यो। ब्यासी त मेरिज भन्ना मरिज बिमारी, पहिला त हलुको मान्ना पछा हुन्या भारी।
कानुन एकतिर हुन्छ, चलन एकतिर, संस्कृतिलाई भुली गया मनमा पड्डो पीर। अग्नि बामन साक्षी राखी लगन अरन्थ्या, कर्मकाण्ड पुरा हुन्थ्या, दीर्घायु लै हुन्थ्या। वाइनी भट्ट वाइनी मास सब एकै खिचडी, चुटाउकीमै ब्या हुनो छ डिठ पड्डी बढी। सात जोडी जुत्ताका फाडी पोइ मगनी हुन्थी, जन्मघर छुट्याका दिन ब्याउली कति रुन्थी। एक ठौर मगनी हुन्छे अर्की ठौर लब, इन लब कात्तारा धेकी बिगडिया सब। मेरिज बिगड्या पछा मरिजको रूप लिन्या, रात दिन चिन्ता हुन्या, नै खान्या नै सिन्या। घरका बातै नजान्ना यिन आफै रोज्जा छन्, लब एकको ब्या अर्खाको सेलफास खोज्जा छन्। को जाण चरित्र कैको इसी लै हुनी छन्, रात आफै मारिबर पर्भात रुनी छन्। बिरामको रूप लिन्छ लगन बिगड्याले, निको हुन्या बिमार होइन अस्पताल गयाले। सोची सम्झी ब्या अद्दु हो, हतार क्याइ हो अद्दु, सँगै रनु सँगै खानु सँगै जिउनु मद्दु। विकृति धेक्दाले लेख्या कोइ दुःख माणला, भुक्तभोगी भया पछा निक्करी जाणला, भुक्तभोगी भया पछा निक्करी जाणला। इसा इसा कैयौँ रचना कोसेली उनले लेखी पठाइरहेथ्यो।
लगनका कपडा किन्नाइ सबै जनता जानी, सोच्या जसो खोज्या जसो पाइना छानी छानी। पसल निको भुवनेश्वरी उचित मोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको, ता हुन्छ सोलको, ता हुन्छ सोलको, अन्त ठाउँ बेसको भया ता हुन्छ सोलको।
न्यू भुवनेश्वरी, मदन चोक, महेन्द्रनगर। आज हमले वरिष्ठ देउडा साहित्यकार, डोटेली गीतका साहुकार, समाजसेवी, गीत संगीत भाषा कला प्रेमी मित्र खड्गबहादुर पालजीको जीवन कथा सुणाया रे उनैले लेखी पठाएका केही साहित्यिक रचना कोसेली लगै। उनले कैयौँ रचना, दर्जनौँ रचना हुक्का चिलिमलाई पठाइरहेथ्यो। तनमध्येका केही रचना और लै थ्या जो आज सुणाउलै भणी सोचिरहेथ्यौँ, तर समय थोथोकै हुनाले जति लगै हामीले सुणाइसक्या, तति मात्रै सुणाइसक्या। 68 वर्षको उमेर भयो खड्गबहादुर पालजीलाई आजको दिनमी। 68 वर्षको उमेरमी आफूले जीवनमी भोगेका, धेकेका, अनुभव गरेका कैयौँ कुरडी हमलाई गीतैका माध्यमबठे सुणाउनै आया। हमलाई उनले आफ्नो अनुभव सुणायो, आफूले जीवनमी धेकेका भोगेका चिज सुणायो, तन कुरडी सुणायो। बहुत बहुत धन्यवाद छ खड्गबहादुर पालजीलाई यो हमलाई दिएको अवसरकीलाई। हमलाई यो अवसरै लागन्छ कि संगेना मान्सकी अर्ती उपदेश सुन्नु, आफूले जीवनमी धेकेका भोगेका कुरडीलाई सुन्न पाउनु हमलाई अहोभाग्य हो। उनले जीवनको अनुभव हमलाई सुणायो, संस्कार रे सभ्यता नयाँ पिँढीलाई सराउन्या काममी योगदान दियो, भाषाकी जाण पछ्याण अरायो, रीतिरिवाज चालचलन सिकायो। इज्यासम्म जसरी है गीत रचनाका माध्यमबठे हमले उनरो विचार सुन्न पायौँ, आजि आउना दिनमी लै इसरी है सुन्न पाऊँ। देउडा साहित्यकी त्यो कलम आजि और जोरले चल्ली चल्ली जाऊ, कभैलै खुट्टा काँडो जन बुडाऊ। मौ परिवारमी सुख शान्ति छाइरौ, हडमी सन्चो होइरौ, गोठ गौ पाणा मौ भरिजाऊ। उनले सोचेका सबै कुरडी भगवान उनकीलाई पुर्याइदेऊन्। हुक्का चिलिमका तिरबठे भली कामना छ। आजको जीवनी विशेष लगै यत्तिकै अद्दाउ। नमस्कार।